देशव्यापी जेनजी विद्रोहको आगोले राजनीति दियो झोसिँदा त्यसको राह प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपासम्म पुगेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रतिनिधि सभा विघटन भयो, सरकार ढल्यो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। यही सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको छ। तर कांग्रेसभित्र भने निर्वाचन कि विघटित संसदको पुनर्स्थापना भन्ने विषयमा ठूलो मतभेद देखिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा जारी केन्द्रीय समितिको बैठकमा यही मुद्दाले प्राथमिकता पाएको छ। एकातिर सभापति शेरबहादुर देउवा सिंगापुरमा उपचाररत रहँदा पनि उनकै निर्देशनमा केही पूर्व सांसदहरूले संसद पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान नै चलाएका छन्। अर्कोतिर महामन्त्री गगन थापा लगायतका नेताहरूले निर्वाचन नै एकमात्र संवैधानिक बाटो भएको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। यो विवादले कांग्रेसलाई दुई कित्तामा बाँडेको छ, सांसद अधिकार खोज्ने पक्ष र जेनजी म्यान्डेट विरुद्ध नजाने पक्ष। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी संसद पुनर्स्थापनालाई जेनजी विद्रोहको म्यान्डेट विरुद्ध भएको ठान्छन्। केही पूर्व सांसदहरूले हस्ताक्षर संकलन गरेको सुने पनि यो पार्टीको औपचारिक निर्णय नभएको उनले स्पष्ट पारे। उनको तर्क छ, देशभर नागरिक आन्दोलित भएर विद्रोह भएकाले त्यसको परिणाम स्वीकार्नुपर्छ, नत्र पार्टी आन्दोलनको उपलब्धि विरुद्ध उभिएको ठहरिनेछ। निर्वाचनमा जाँदा मात्र जनमतको सम्मान हुने भन्दै उनले यसलाई एकमात्र विकल्प भएको बताए।
23 र 24 गते एउटा विशाल प्रदर्शन भयो, देशैभरि एउटा खालको नागरिकहरू आन्दोलित भए, एउटा विद्रोह भयो। त्यो विद्रोहले एउटा परिणाम ल्याएको छ। त्यो परिणामलाई हामीले स्वीकारेर जानुपर्ने अवस्था छ। त्यो परिणामलाई हामीले नस्वीकार्ने हो भने त्यो आन्दोलनको उपलब्धि, त्यो आन्दोलनको म्यान्डेट विरुद्ध हामी उभिएको जस्तो अर्थ लाग्ने अवस्था हुन्छ।
तर अर्का केन्द्रीय सदस्य दीपक खड्का भने यसलाई विघटित सांसदहरूको संवैधानिक अधिकारको रूपमा हेर्छन्, तर पनि यसलाई मुख्य एजेन्डा नबनाउने पक्षमा उनी छन्। कांग्रेसले यसलाई सकारात्मक ढंगले लिएको उनको बुझाइ छ।
हामी कानुनी राज्य मान्ने व्यवस्थामा विश्वास गर्ने दल भएका कारणले अदालतको निर्णय कुर्ने र आफ्नो अधिकार खोज्ने, सांसदहरूले पनि आफ्नो अधिकार खोज्ने कुरा स्वाभाविक हो भन्ने मलाई लाग्छ।
यस्तै केन्द्रीय सदस्य नानु बास्तोलाले हस्ताक्षर अभियानलाई व्यक्तिगत भन्दै पार्टी निर्णय कुर्नुपर्ने बताउँछिन् भने डाक्टर डिला संग्रौला निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिन्छन्। पुष्प पराजुली जस्ता केही नेताहरू भने पुनर्स्थापनालाई सकारात्मक रूपमा लिए पनि मुख्य मुद्दा बनाउन नहुने सन्तुलित धारणा राख्छन्।
सांसदहरूले हस्ताक्षर गरेको भन्ने मैले पनि पत्र पत्रिकाबाट सुनेको छु। त्यसैले मलाई लाग्छ यो उहाँहरूको व्यक्तिगत धारणा होला, तर भोलि पार्टीले निर्णय गरेपछि पार्टीको धारणामा चाहिँ पूर्व सांसदहरूले जानुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ अन्तरिम सरकार बनेको छ, उसले फागुन 21 गते चाहिँ निर्वाचनको घोषणा गरिसकेको छ। अब सबै तरहले चाहिँ निर्वाचनको वातावरण बनाएर नेपाली काङ्ग्रेस आगामी फागुन 21 गतेको निर्वाचनमा जाने भनेर हामी यहाँ छलफल गरिरहेछौँ। त्यो सान्दर्भिक छ।
संसद पुनर्स्थापनाका सन्दर्भमा अब नेपाली कङ्ग्रेसले संसद पुनर्स्थापनाको कुरालाई चाहिँ सकारात्मक ढङ्गले लिएको छ। हामीले संसद पुनर्स्थापनै मात्रै भनेर मुद्दा बनाउने कार्यक्रम चाहिँ हाम्रो छैन, तर संसद पुनर्स्थापना हुने खालको कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले सकारात्मक ढङ्गले लिएको छ।
यसैबीच संसद पुनर्स्थापना र निर्वाचनको बहसमा कांग्रेस बैठकमा मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयले पनि प्रवेश पाएको छ। नेताहरूले प्रदेश प्रमुखको कदमलाई संविधान विपरीत भन्दै यसले संघीयतामाथि नै प्रहार भएको टिप्पणी गरेका छन्। कार्तिक 27 गतेसम्म चल्ने भनिएको यो बैठकले कांग्रेसको आगामी दिशा तय गर्नेछ। एकातिर जेनजी विद्रोहले दिएको म्यान्डेट र फागुन 21 को निर्वाचनको तयारी छ। अर्कोतिर आफ्नै सांसदहरूको अधिकारको लडाई, कांग्रेसले कुन बाटो रोज्ला? सानेपाको यो बैठकको निर्णयले कांग्रेसको मात्र होइन, अन्तरिम सरकार र देशकै आगामी राजनीतिको मार्गचित्र कोर्ने अनुमान गरिएको छ। यही कांग्रेसले आफ्ना केही सांसदहरूको स्वार्थलाई बोकेर संसद पुनर्स्थापनाको पक्षमा उभिएमा त्यो जेनजी विद्रोहले स्थापित गरेको परिवर्तनको म्यान्डेट विरुद्ध हुनेछ र पार्टी जनआन्दोलनबाट टाढिएको सन्देश जानेछ। तर निर्वाचनको पक्षमा उभिएर आफ्नै सांसदहरूको मागलाई व्यवस्था गर्दा पार्टीभित्र गहिरो अविश्वास र विभाजनको जोखिम पनि उत्तिकै छ। तसर्थ सानेपा बैठकबाट आउने निर्णयले कांग्रेसलाई जेनजी पुस्ताको नजरमा सान्दर्भिक बनाउँछ वा परम्परागत शक्तिको साँघुरो घेरामा सीमित राख्छ भन्ने मात्र होइन, यसले देशको निर्वाचन उन्मुख राजनीतिलाई समेत कुन दिशामा डोहोर्याउँछ भन्ने कुराको छिनोफानो गर्ने देखिन्छ।